कति दिनमा ढाडिन्छ यो पाटा?
यो पाटा तपाईँको राम्रो खाडी छ भने, मल भएको खाडी छ भने 15 दिनमा ढाडिन्छ। अलिक त्यस्तै माटो छ भने 22 दिन 25 दिनसम्म लाग्दो रहेछ।
यो पाटा जब हामीले काटेर यसरी ढडियाउँछौँ, यो ढडियाको चाहिँ राम्रो माटो मलिलो छ माटो भने चाहिँ 15 दिनमा, राम्रो माटो छैन भने चाहिँ 22 दिनसम्म लाग्छ है।
15 दिनमा। 22 दिन 25 दिनसम्म लाग्दो रहेछ।
ए अनि यसबाट चाहिँ अब हामीले यो आज पाटा निकाल्दैछौँ।
हजुर,
यो डोरी बनाउनु होइन, यसबाट कपडा पनि बन्छ यसबाट।
डोरी कपडाहरू बन्छ त। अनि
यो कतिमा लगाएको थियो, कति जग्गामा लगाएको थियो?
यो 3 कट्ठा।
3 कोठामा लगाएको। यहाँ
हजुर, 3 कट्ठामा लगाएको, एक लट धोएर उठाइसक्यो। अब यो बेच्नुहुन्छ।
यो पाटाको चाहिँ क्वालिटी पनि हुन्छ,
क्वालिटी भनेको
क्वालिटी हुन्छ त यसको।
यसको क्वालिटी हुन्छ।
हजुर,
यस्तो कुन पाटाले चाहिँ पाटाको चाहिँ राम्रो डोरी आउँछ, पाटा आउँछ?
तोसा पाटाको राम्रो डोरी आउँछ भन्छन्।
तोसा पाटाको
हजुर, तोसा र तिता दुई खालको पाटा हुन्छ।
दुई खालको हुन्छ है। यो चाहिँ हाम्रो कुन पाटा हो?
तिता यो हाम्रो तोसा पाटा हो।
तोसा पाटा है,
हजुर, यो लामो पनि हुन्छ, यसको डोरी पनि धेरै राम्रो हुन्छ, दह्रो पनि हुन्छ भन्छन्।
दह्रो पनि हुन्छ है।
हजुर,
अनि यो तपाईँले के बेच्नु पनि हुन्छ कि आफ्नो घरमै ठिक्क हुन्छ,
हामीलाई भनेको अब खर्चको लागि अलिअलि बेच्नु पनि पर्छ र घरको लागि पनि, उपयोगको लागि, घरको लागि पनि हो।
चलाउनु हुन्छ? कसरी मन बिक्री हुन्छ यो
हजुर, अहिले यसको 3500 रुपियाँ।
मनको?
हजुर,
3500 मनको छ।
तर यसलाई अब धुनु पर्यो, सुकाउनु पर्यो, त्यसपछि लिएर जानु पर्यो, हैरान छ, बहुत हैरान छ।
सुकाउनु पर्यो, हैरान हैरान चाहिँ हैरान छ है। यो प्रोसेस चाहिँ कति एक महिनाको हुन्छ?
हजुर, यो यसलाई चाहिँ तपाईँको कम्तीमा पनि 20 देखि 25 दिनसम्म चाहिँ पकाउनु पर्छ खाडीमा, पानीमा यसरी डुबाएर।
पानीमा डुबाएर पकाउनु पर्छ, पाकिसक्यो बल्ल धुने हो।
हजुर, पाकिसकेपछि अनि बल्ल यसलाई धुने हो। हजुर,
कति जग्गामा लाउनु भएको थियो?
यो तपाईँको 4 कट्ठा जग्गामा लगाएको।
4 कोठा जग्गामा कति मन पाटा निस्किन्छ?
तपाईँको 4 कट्ठामा धेरै से धेरै निक्ल्यो भने पनि तपाईँको 6-7 मन।
6-7 मन निस्किन्छ।
हजुर,
ए
तर खटाइ मेहनत यसमा बहुत छ, बेसी छ, बढी छ।
खटाइ मेहनत बढी छ है,
यसलाई गोड्नु पर्यो, छरेपछि गोड्नु पर्यो, गोडिसकेपछि अब पानी भएन भने यस्तो खाडीहरूमा पानी लगाएर हुन्छ कि के गरेर हुन्छ, यसलाई धुनु पर्यो, पकाउनु पर्यो।
त्यो पनि हो।
यसलाई बिरुवामा तपाईँको गोड्नु पर्ने हुन्छ। अनि गोडिसकेपछि यसलाई काटेर 2-3 दिन चाहिँ तपाईँको थुपार्नु पर्ने हुन्छ। अनि यसको पत्ता झारेर ल्याएर अनि खाडीमा गाड्नुपर्छ।
ए अनि 22 दिन पछाडि मात्रै यो धुन रेडी हुन्छ यो।
अनि 22 दिन पछाडि यसलाई धुन रेडी हुन्छ।
अब यसलाई सुकाएर अनि मात्रै यो डोरीको लागि प्रयोग गर्न पाइन्छ नि।
हजुर, यसलाई सुकाएर अनि मात्रै
यो व्यापारीहरू यहीँ आउनुहुन्छ कि तपाईँहरूले लानुपर्छ है,
हामीले यो लानुपर्छ बेच्नको लागि, नजिकैको बजारमा लगेर बेच्नुपर्ने हुन्छ।
बेच्नुपर्ने हुन्छ। तपाईँले यसरी वर्षै पछि यसरी पाटा लाउँदै आउनु भएको छ?
हामी यो वर्षै पछि लाउँछ यो पातालाई यसरी।
वर्षै पछि है।
हजुर, यो हाम्रो चाडपर्वमा पनि उपयोग हुन्छ यसको सन्ठीहरू। हामी यो हाम्रो दीपावलीमा अति आवश्यक हो कि यो सन्ठी, यो नभई हुँदै हुँदैन
यो सन्टी नभई हुँदैन, राजवंशी समुदायमा सन्टी नभई हुँदैन।
एकदम यो अति एकदम अति आवश्यक यो हामीले आफूले लगाएनौँ भने अन्तबाट किनेर ल्याएर भए पनि हामीले यो चाहिँ चाहिन्छ।
के कामको लागि चाहिँ विशेष गरी सन्टी चाहिन्छ?
हजुर,
सन्टी चाहिँ के कामको लागि चाहिन्छ राजवंशी समुदायमा?
हुक्काहुक्की खेल्नको लागि तपाईँको यो हुक्काहुक्की भन्छ हो, यसको लागि चाहिँ सन्ठी आवश्यक छ।
हजुर।
आफ्नो घरमा भएन भने पनि त्यसलाई चाहिँ तपाईँको किनेर ल्याएर भए पनि यसलाई चाहिँ तपाईँको प्रयोगमा ल्याउनु पर्ने हुन्छ।
ए हजुर, प्रयोगमा ल्याउनु पर्ने हो। यो पोखरी चाहिँ यो पाटा धुनको लागि मात्रै बनाउनु भएको कि अरू बेला यो पोखरीलाई माछामा पाल्ने कार्यमा पनि प्रयोग गर्नुहुन्छ?
यो यही पाटाकै लागि मात्रै हो।
पाटाको लागि मात्रै हो।
हजुर हजुर,
यसको पाटा चाहिँ डोरी बनाउन काम दियो, सन्टी चाहिँ आगो बाल्नलाई, काम दियो।
हजुर, आगो बाल्नलाई काम दियो।
बारहरू लाउन पनि प्रयोग गरिँदो रहेछ होइन? यो
हजुर, गरिन्छ। र यो सन्टी सबैभन्दा मेन कुरो चाहिँ संस्कृति जोगाउनलाई पनि चाहिन्छ, यो अति आवश्यक हो।
संस्कृति जोगाउन पनि चाहियो।
हजुर हजुर, संस्कृति जोगाउनको लागि पनि अति आवश्यक छ।
न त अहिले यो किसिमले त पाटा निकाल्ने प्रक्रिया त अहिले बन्द नै भइसकेको छ नेपालमा, प्राय भइसकेको छ है।
हजुर, बन्द भइसकेको छ। अब जस्तो कि अब परपूर्व बुढापाकाहरू भएको घरहरूमा उहाँहरूले चाहिँ यो संस्कृतिलाई लोप हुन दिनु हुँदैन, यो चाहिँ चाहिन्छ नै भनेर चाहिँ बरु जति हुन्छ।
हौ हजुर,
पहिले त अब तपाईँको लाउनेले 10 कट्ठा 5 कट्ठामा 1 बिघामा पनि लाउँथे व्यापारिक रूपमा हेर्दाखेरि, तर अहिले संस्कृतिलाई जोगाउनको लागि चाहिँ केही न केही 1 कट्ठा 2 कट्ठामा जतिमा भुइँमा लाए पनि लगायो, अनि आफूलाई र छरछिमेक इष्टमित्रहरूलाई पनि चाहिएको अवस्थामा दिइने, सबैले चाहिँ त्यसलाई उपभोग गरून्, आफ्नो संस्कृतिलाई जोगाउन् भन्नेको तरिकाले पनि हो।
पनि केही न केही लगाउनु पर्ने हुन्छ, दिने हो गर्नुभएको है। अब अहिलेको जेनेरेसनले पुस्ताहरूले त यो लगभग देखेका छैनन्, कसरी पाटा बन्छ भन्ने त सहर बजारमा बसेका नानीहरूले त यो थाहा पनि छैन उहाँहरूलाई त।
हजुर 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 हजुर।
यो
यो पाटा भनेको तपाईँको अब धेरै दुःख हो यसमा। सबैभन्दा बेसी खटाइ भनेको तपाईँको के भन्नुहुन्छ भने यो पाटामा हो।
पाटामा छ, पाटामा खटे अनुसारको दुःख गरे अनुसारको दाम छैन।
दुःख दाम छैन, दाम
यो चाहिँ यसको विषयमा चाहिँ के सरकारी निकायले के गर्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो यस जति मेहनत जति दुःख गरे अनुसार किसानहरूलाई होइन राम्रो मूल्यमा बिक्ने होइन, उहाँहरूको पनि खटाइहरू जस्तो हुन्छ, उहाँ अब आवश्यक बिउ मल बिउ बिजनहरू सहज रूपमा पाउने अवस्था बनाइदिएदेखि होइन धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो
हजुर हजुर अँ अँ अहिले पछिल्लो समयमा त यो खेती गर्न पनि छोडिसकेका छन्, पाटा लाउन पनि मान्छेले छोडिसकेका छन् होइन,
त्यो। यस्तो तपाईँको छोड्नुको कारण भनेको हामीले समयमा मल बिउ बिजन नपाउनु होइन।
नपाउनु
अनि अब रह्यो कुरो तपाईँको अब यसलाई चाहिँ अति आवश्यक खाडीको र पानीको जरुरत हुने भएकोले अब पहिले पहिलेका पुरा पुरा बुढा बाजे पालाकोमा रहेका खाडीहरू सबै पुरिएर हराएर गए।
भएकोले हजुर गए
अब अहिले खाडीको कुनै पनि यो नभएर अब कहाँ लगेर राख्ने त? अब यो त जाँडामा कोट्याएर त हुँदैन, यसलाई त पकाउनु पऱ्यो, पानीमा लगेर त 15-20 दिन त गाड्नु पऱ्यो, त्यसपछि नै यसको तपाईँले पाक्ने हो।
हुँदैन, गाड्नु पर्यो हो।
त्यो भएर खाडीको अभावले पनि
यो पेसा चाहिँ अहिले
अलिकति तपाईँको मन्दी भएर गएको कारण चाहिँ त्यो हो।
मन्दी भएर गएको छ। कोही कोही मानिसहरूले आफूलाई चाहिने हुँदा चाहिँ आफ्नै आफ्नै जग्गामा खाडी बनाएर पनि तपाईँहरूले जस्तै गरिरहनु भएको
हुँदाखेरि यो आफ्नै जग्गामा खाडी बनाएर हामी यो गरिरहेका छौँ यहाँ।
छ।
हजुर,
जति आफूलाई चाहिने त्यति मात्रै गर्नुहुन्छ, व्यावसायिक हिसाबले अहिले गर्नुहुन्न तपाईँहरू पनि
त्यति मात्रै। व्यावसायिक हिसाबले गर्नको लागि तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब सबै चिजहरूको चाहिँ अभाव भएको कारणले गर्दा चाहिँ सकिएन।
सकिएन।
सब्जी तरकारी पनि भयो।
यसको सब्जी तरकारी पनि खान मिल्छ नि सानो बिरुवामै।
हजुर, मिल्छ त। बिरुवाबाट बिरुवामा खाने हो।
अहिले बजारमा यत्रो कलिलाई मुठालाई 20 रुपियाँ 10 रुपियाँ
तपाईँको राम्रो छ यसको, बजारमा पनि लग्यो भने यो यसको तपाईँको बिक्री पनि छ साग राम्रो।
हजुर राम्रो हुन्छ है।
र प्रेसर हुने मान्छेलाई।
यो प्रेसर हुने मान्छेहरूको लागि जुन यो तितापाटा भन्छ त्यसको सब्जी खाएपछि जस्तो प्रेसर हुने मान्छेलाई धेरै फाइदा गर्छ, हाई हुने मान्छेहरूलाई।
हजुर हजुर अँ ए।
यस्तै जानकारीमूलक भिडियो प्राप्त गर्नका लागि भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।